प्रदेश नंबर 4 को अस्थायी मुकाम पोखरामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको अन्तर्क्रियामा प्रदेश 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पुनर्निर्माण कार्यमा पार्टीकरण हुन नदिने भन्दै संस्कार परिवर्तन गर्न सम्बद्ध सबैमा ध्यानाकर्षण गराए। स्थानीय र प्रदेश सरकारसँग समन्वय हुन नसक्दा पुनर्निर्माणको कामले गति लिन नसकेको मुख्यमन्त्री गुरुङको भनाइ छ।
बीचमा चाहिँ त्यो जनप्रतिनिधि निर्वाचित चाहिँ गाउँ सरकारहरू नभएको कारणले गर्दाखेरि र भएको एक वर्षभित्र पनि स्थानीय तहको सरकारसँग चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नेपाल सरकार आदिले चाहिँ तपाईँको ठिक ढङ्गले समन्वय गर्न नसकेको या जिम्मेवारी बाँडफाँड गर्न नसकेको स्थितिले पनि ऊ एक्लै एक्लै हिँडिरहेको छ। समस्या सबैको साझा हो। सायद कुनै पनि गाउँपालिकाको एजेन्डामा चाहिँ पुनर्निर्माणमा हामीले यसो गर्नुपर्छ भनेर चाहिँ विगत वर्षमा भएको गाउँसभाहरूमा त्यो एजेन्डै बनाएको जस्तो लाग्छ मलाई।
त्यस्तै प्रदेश 4 का आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जागिर खाने थलो मात्रै बनेको टिप्पणी गरे। गुरुङले पनि एक वर्षभित्र पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न प्राधिकरणको ध्यानाकर्षण गराएका छन्।
4 नम्बर प्रदेशमा एक वर्षमा अबको आगामी आर्थिक वर्ष 75-76 को आर्थिक वर्षमा सबै काम सम्पन्न गर्ने गरी तपाईहरुले योजना बनाउनुपर्छ। त्यसका निम्ति प्रदेश सरकारले के सहयोग गर्नुपर्छ सबै कुरा चाहिँ सहयोग गर्छ। त्यो गराउन सक्नुभयो भने यो प्राधिकरण भयो, होइन भने यो प्राधिकरण चाहिँ होइन।
कार्यक्रममा प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले पनि प्राधिकरणबाट खटिएका कर्मचारीले प्रभावकारी रूपमा काम गर्न नसकेको आरोप लगाएपछि पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले कानूनी प्रक्रिया र जटिलताका कारण पुनर्निर्माणमा ढिलाइ भएको स्वीकार गरे।
यो नेतृत्व पनि परिवर्तन भएकोले केही अप्ठ्यारो पर्यो कि भन्ने पनि कुरा जनमानसमा पुगेको छ। तर नेतृत्वले समन्वय र सहजीकरणको काममा त महत्त्वपूर्ण भूमिका खेल्छ, तर हाम्रा कानुनी प्रक्रियाहरू र यी जटिलताहरूले गर्दाखेरि अप्ठ्यारो पारेको र नेतृत्व परिवर्तनले मात्रै यसमा जिम्मा लिन सक्दैन जस्तो मलाई लाग्छ।
प्राधिकरणको तथ्याङ्क अनुसार कुल घरधुरी सर्वेक्षण भएका 9,96,582 मध्ये प्रदेश नंबर 4 अन्तर्गतका जिल्लामा 1,77,810 घर परिवार भूकम्प पीडित छन्। तर पुनर्निर्माणको क्षेत्रमा अहिलेसम्म 25% भन्दा बढी प्रगति देखिएको छैन। पोखराबाट भूपाल गुरुङको रिपोर्ट।